आज ऋषि पञ्चमी देशभरिका विभिन्न मठ मन्दिरहरूमा महिला भक्तजनहरूको घुइँचो हुने गरेको छ। यसै सन्दर्भमा टेकुमा रहेको ऋषेश्वर मन्दिरमा पनि बिहानैदेखि भक्तजन तथा श्रद्धालुहरूको घुइँचो बढेको छ। विशेष गरेर आज विभिन्न ऋषिमुनिहरूको पूजाआजा गर्ने प्रचलन रहेको छ। हरितालिका तीज व्रत समापनसँगै मनाइने ऋषि पञ्चमी महिलाको आत्मशुद्धि, स्वास्थ्य र शीलशुद्धिसँग सम्बन्धित पर्व मानिन्छ। पुराणका अनुसार रजस्वला अवधिमा कुनै त्रुटि भए आजको पूजाबाट त्यसको निवारण हुने विश्वास पनि गरिन्छ। यसको प्रतीकात्मक अर्थ रोग पखाल्नु अथवा मानसिक र शारीरिक रूपमा शुद्ध हुनु भन्ने सन्देश पनि हो। विशेष गरेर ऋषि पञ्चमी मनाउनका लागि टेकुमा रहेको ऋषेश्वर मन्दिरमा दर्शनार्थीहरू उत्साहपूर्वक आइरहँदाखेरि रातभरि पानी अथवा वर्षा परेको कारणले गर्दाखेरि मन्दिर परिसर हिलम्य अवस्थामा छ। हिलम्य अवस्थामा भएको कारणले गर्दाखेरि दर्शनार्थीहरूलाई यहाँ दर्शन गर्नका लागि असहज भइरहेको अवस्थाहरू छ। विशेष गरेर दर्शनार्थीहरूले गुनासो व्यक्त गरेका छन्। कतिपय दर्शनार्थी तथा महिला भक्तजनहरू यहाँ लडेका पनि छन्। विभिन्न वृद्ध तथा युवा दर्शनार्थीहरू यहाँ आइरहँदाखेरि सहज रूपमा दर्शन गर्नका लागि त्यो खालको वातावरण यहाँको व्यवस्थापन समितिले नबनाएको भन्दै आम यहाँ उपस्थित दर्शनार्थीहरूले गुनासो व्यक्त गरेका छन्।
यो व्यवस्थापन समितिहरूले पैसा मात्रै उठाउने, वर्षैपछि आउने यहाँ आउने भक्तजनहरू चाहिँ जम्मै हिलामै हुने, लड्ने पड्ने यस्तो पनि हुन्छ त।
यहाँ समितिले हुन्छ कि मेयर उपमेयर वडा अध्यक्ष को आएर हुन्छ, यहाँ चाहिँ यति चाहिँ व्यवस्था चाहिँ गर्नै पर्छ अर्को वर्ष आउँदाखेरि।
अहिले त्यो हामी 3जना मान्छे 4जनाले हाम्रो अगाडि लडिसक्नुभयो।
व्यवस्थापन चाहिँ अलिक ठिक लागेन। हेर्नुहोस् त त्यहाँको कस्तो बिहाल भयो, त्यो बहिनी कसरी लड्यो होइन।
अलिकति जग्गाको समस्याले गर्दाखेरि यो स्थिति आयो। पानी नपरे भए त समस्या थिएन, पानीले गर्दाखेरि हिलो भयो।
टेकुमा रहेको ऋषेश्वर मन्दिरमा एकदमै धेरै हिलम्य अवस्थामा भएको कारणले गर्दाखेरि यहाँ उपस्थित विभिन्न भक्तजनहरूलाई दर्शन गर्नका लागि सहज वातावरण बनेको छैन र यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित व्यवस्थापक पक्षले सोच्नुपर्ने अवस्था पनि छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।